नमस्कार भक्तवृन्द, म आचार्य चन्द्रप्रकाश हजुरहरूको अगाडि उपस्थित भएको छु ज्योतिष एवं वास्तु युट्युब च्यानलबाट। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला र कमेन्ट बक्समा गएर सुझाव जानकारीहरू दिन नबिर्सिनुहोला। आउनुहोस्, 12वटा राशिहरूको जीवन परिचय मध्ये आजको राशि रहेको छ कन्या राशि अथवा भिर्गो। कन्या राशिमा जन्मिएका मानिसहरूको जीवनको स्वभाव, गुण र सम्भावना कस्तो रहेको छ त्यो बारेमा हामी चर्चा गर्न गइराखेका छौँ। सर्वप्रथम कन्या राशिको जीवन स्वभाव र सोच कस्तो हुन्छ त भन्दाखेरि विश्लेषणात्मक, तार्किक र व्यावहारिक सोच देखिन्छ कन्या राशिका जातकहरूमा। सधैँ सही र गलत छुट्याउने प्रयास गर्दछन् कन्या राशिका जातकहरूले। सफा, सुग्घर, अनुशासित र व्यवस्थित जीवन मन पराउने हुन्छन् कन्या राशिका जातकहरू भने आफू मात्र होइन वरिपरिको पनि ख्याल राख्ने बानी कन्या राशिका जातकहरूमा रहने गर्दछ। कुल मिलाएर सबैलाई साथमा लिएर हिँड्ने बानी कन्या राशिका जातकहरूमा हुने गर्दछ। अब अगाडि बुझ्नुहोस् पढाइ र करियरको बारेमा कस्तो हुन्छ त कन्या राशिका जातकहरूको पढाइ र करियर। शिक्षामा उत्कृष्ट हुने सम्भावना अत्यन्त धेरै हुन्छ। विशेष गरी गणित, विज्ञान, लेखन, स्वास्थ्य, अनुसन्धान जस्ता क्षेत्रमा यिनीहरूले उल्लेख्य नाम कमाउने गर्दछन् अथवा तिनीहरूको अनुभवी हुने गर्दछन्। तिनीहरूको सम्यक तरिकाले विवेचना गर्न सक्ने शक्ति यिनीहरूमा रहन्छ। यिनीहरू अत्यन्त परिश्रमी स्वभाव भएकाले ढिलो भए पनि यिनीहरूले अवश्य जीवनमा सफलता आफ्नो पक्षमा पार्न सफल हुन्छन्। त्यस्तै गरेर ब्याङ्किङ, शिक्षक, डाक्टर, इन्जिनियर, वकिल वा लेखन अनुवाद जस्ता क्षेत्रमा पनि उनीहरूले आफ्नो जीवनलाई सफल बनाउन सक्दछन् अथवा केरियर बनाउन सक्दछन्। त्यस्तै गरेर अर्को बुँदा रहेको छ प्रेम र सम्बन्ध। कन्या राशिका जातकहरूको प्रेम र सम्बन्ध कस्तो रहन्छ त त्यो बारेमा म कुरा गर्दछु। भावुक भन्दा बढी व्यावहारिक हुने गर्दछन्। भावुकतामा भएर सम्बन्ध खराब गर्दैनन्। यिनीहरू व्यावहारिक रूपमा कसरी सँगै लिएर हिँड्ने यो सम्बन्धलाई भनेर धेरै विचार गरेर मात्रै बोल्ने गर्दछन्। प्रेममा सजिलोसँग विश्वास पनि गर्दैनन्, तर जब विश्वास गर्दछन् त्यसलाई अन्त्यसम्म निभाउन सक्ने क्षमता यिनीहरूमा रहन्छ। त्यस्तै गरेर पार्टनरलाई सहयोगी, सल्लाहकार र हेरचाह गर्ने खालका पनि यिनीहरू हुन्छन्। अत्यन्त धेरै केयर गर्दछन् आफ्नो जीवन सङ्गिनीलाई कन्या राशिका जातकहरूले। अब आर्थिक जीवन कस्तो हुन्छ त कन्या राशिका जातकहरूको भने खर्चमा अत्यन्त सजग हुने गर्दछन्। बचत गर्ने बानी यिनीहरूको सबभन्दा ठुलो गुण रहन्छ जीवनमा। बचत गरेका कारणले गर्दा कुनै पनि अप्ठ्यारो परिस्थितिमा पनि यिनीहरू विचलित हुँदैनन्। धनी बन्न मेहनत गर्नुपर्छ, तर आफ्नो कर्मबाट जीवनमा धनधान्य आउने सम्भावना प्रबल हुन्छ भन्ने कुरामा यिनीहरू आश्वस्त रहन्छन्, आशावादी रहन्छन्। अब स्वास्थ्य कस्तो रहन्छ त्यो बारेमा म अगाडि हजुरहरूसँग चर्चा गर्दछु। प्राय पाचन प्रणाली र मानसिक तनावसँग सम्बन्धित समस्याहरू कन्या राशिका जातकहरूमा देखिने गर्दछ। योग, ध्यान र खानपानमा ध्यान दिए लामो र स्वस्थ जीवन यिनीहरूले पाउन सक्दछन्। त्यही भएर निरन्तर रूपमा योग साधना गर्नुहोला जीवनमा, अनि खानपानमा ध्यान दिनुहोला। कुनै पनि स्वास्थ्यलाई हानि नोक्सानी गर्ने प्रकारका भोजन पदार्थहरूलाई ग्रहण नगर्नुहोला र ध्यान साधनामा पनि आफूलाई सदा सर्वदा लगाइराख्नुहोला।
अब जीवनको मुख्य विशेषताहरू कस्तो रहेको छ त कन्या राशिका जातकहरूको भने कन्या राशिका जति पनि जातकहरू हुनुहुन्छ अत्यन्त अनुशासित, लगनशील अनि विश्लेषणात्मक सोच भएका हुने गर्नुहुन्छ। जीवनमा उतार चढाव आउँछ, तर धैर्य र योजनाले उहाँहरूले सफलता हात पार्नुहुन्छ। त्यस्तै गरेर वैदेशिक क्षेत्रबाट पनि उहाँहरू अत्यन्त सफल हुनुहुन्छ। व्यापारिक क्षेत्रहरूमा पनि उहाँहरू अत्यन्त सफल व्यापारी बन्न सक्नुहुन्छ। त्यस्तै गरेर पेसा अथवा नोकरीहरूबाट पनि उहाँहरूले आफूले सोचेका स्थानहरूलाई आफ्नो सङ्घर्षद्वारा प्राप्त गर्ने खुबी उहाँहरूमा रहेको हुन्छ। भने जीवन कुल मिलाएर अलिकति सङ्घर्षपूर्ण भए तापनि अत्यन्त खुसहाल जिन्दगी र पारिवारिक रूपमा हेर्नु हो भने अत्यन्त राम्रो परिवार अथवा सफल दाम्पत्य जीवन उहाँहरूको हुने गर्दछ। त्यस्तै गरेर परिवारसँग कहिल्यै पनि ठुलो आवाजमा बोल्नु हुँदैन, सबैलाई समझदारीमा लिएर जानुपर्दछ, सबैको साथ सहयोग लिनुपर्छ भन्ने भावना कन्या राशिका जातकहरूमा प्राय जस्तो देखिने गर्दछ। र उहाँहरूको सफलताको कुञ्जी पनि एक्लै होइन, सबै परिवार मिलेर सफलताको शिखरसम्म पुग्नु पर्दछ भन्ने भावहरू रहन्छ। त्यही भएर कन्या राशिका व्यक्तिहरू धेरै समझदार हुने गर्दछन्। यदि अन्य राशिका व्यक्तिहरूलाई कुनै समस्या पर्यो भने पनि कन्या राशिका जातकहरूले उनीहरूलाई सही दिशा निर्देशन गर्ने गर्दछन् र जीवनमा उनीहरूलाई पनि सफलताको सिँढीसम्म पुर्याउन मद्दत गर्दछन्। कुल मिलाएर सामाजिक व्यक्ति र राजनीतिको क्षेत्रमा यदि कन्या राशिका जातकहरू लाग्नुभयो भने राजनीतिको क्षेत्रमा पनि अत्यन्त ठुलो स्थानसम्म उहाँहरू पुग्नमा सफल हुनुहुन्छ अथवा सफल राजनीतिक करियर रहन्छ कन्या राशिका जातकहरूको। कुल मिलाएर सबैतिरबाट राम्रो नै देखिन्छ कन्या राशिका जातकहरूलाई आफ्नो जीवनमा। यिनै शब्दहरूका साथमा जहाँ पनि हामीलाई श्रवण गर्दै हुनुहुन्छ हजुरहरूले अवश्य पनि यसको सुझाव हामीलाई प्रदान गर्नुहोला। कस्तो लाग्यो हजुरहरूलाई कन्या राशिको समग्र जीवन परिचयको बारेमा? अझै धेरै अध्ययन गरेर म हजुरहरूलाई अगाडिका समयमा अन्य राशिहरूको साथै कन्या राशिका पनि विभिन्न पक्षहरूको विश्लेषण गर्ने नै छु। तबसम्मका लागि म आचार्य चन्द्रप्रकाश ज्योतिष एवं वास्तु युट्युब च्यानलबाट हजुरहरूसँग बिदा माग्न चाहन्छु। सबैको दिन राम्रो होस्, शुभ होस् र माता पाथिभरा तथा पशुपतिनाथ भगवानको कृपा दृष्टि सदा बनिराखोस्। यिनै शब्दका साथमा राधे राधे।